भने प्रशासन, पुलिस प्रशासन यहाँ नआउँदो रहेछ होइन। धनी मानेको भनिन्छ नि त, ठुलालाई ऐन सानालाई ऐन भनिन्छ नि, त्यस्तै रहेछ यहाँ हाम्रो।
मात्र भन्ने बुझ्नुभएको यहाँले?
हजुर, कानुन भनेको त पैसा र पहुँच। अझ मैले भन्ने गरेको छु नि, सजाय भइहाल्यो भने पनि के हुन्छ भने 3 महिना जेल हालिदिन्छ अनि पैसा 50,000 भयो भने धरोटीमा छुटाइदिन्छ जस्तो पनि। हाम्रो सुनिता सुब्बा भने उहाँ त यहाँ झगडा नपरेको र ऊ नभएको कोही पनि छैन रे। उहाँदेखि त सबैजना डराउनु हुँदो रहेछ के, उहाँको डन हुनुहुँदो रहेछ क्या यहाँ।
डन हुन्छ यहाँको।
उहाँदेखि त के प्रशासन पनि डरायो कि क्या, त्यही भएर नआयो क्या पुलिस।
अब कुरा आयो, उसले न्याय माग्नको लागि एउटा महिला त्यत्रो पीडा खायो, कति जिउ दुखेको थियो होला, कति गाह्रो भएको थियो होला, उसलाई टर्चर कति परेको थियो होला। समाजले मलाई देख्दा बाहिर निक्लेर हिँड्दाखेरि के भन्छ भन्ने कन्सेप्टले बिचरा उसले त यहाँबाट प्रहरी चौकी गएर मैले चाहिँ कुटाइ खाएँ, मलाई न्याय दिनुहोस् भन्दाखेरि प्रशासनले किन नेग्लिजेन्स गर्यो, किन केयरलेस गर्यो होइन? यहाँ प्रश्न छ, किन छ यिनीहरूलाई हामीले जसरी हाम्रो आफन्तलाई कुटेर यसरी मारेको छ, यिनीहरूले मारेकै हो।
भनेपछि गुनासो प्रहरी प्रशासनप्रति। भनेपछि उहाँले भन्नुभयो
यदि मर्ने मान्छे हो भनेदेखि ग्यास भरेर ल्याउँछ, तरकारी काट्छ, गर्दैन। यिनीहरूले चाहिँ कानुन अनुसारको यिनीहरूले नियम कानुन अनुसारको यिनीहरूलाई दिएन भने, सजाय दिएन भनेदेखि हामी चाहिँ, म चाहिँ अहिले भन्छु ठोका गरेर पत्रकार सम्मेलन गरेर बोलाएर यिनीहरूलाई पनि प्रत्येकलाई जसरी मारेछ त्यसरी मार्छु म, त्यसरी मार्छु म। किनभने हामीले पनि पाउनु पर्यो कि, त्यसरी मार्न चाहिँ पाउनु पर्यो कि। यिनीहरूको गुन्डा न्याय पाएन भने मर्दैन।
अनि फेरि मर्ने मान्छेले भित्रबाट चुकुल लाएर मर्छ, भित्रबाट मर्छ भनेको चुकुल लाएर मारिराखेर बाहिरबाट चुकुल लाएर भागेको, अनि मारिसक्यो, अनि बाहिरबाट चुकुल लाएर
भनेपछि बाहिर चुकुल लागेको थियो, चुकुल लागेको भनेपछि यहाँ सुनसान
हजुर,
मर्ने मान्छे भित्रबाट
थियो भन्ने कुरा
र पनि अहिले पनि मजाले लेखेको थिएन, नाम खुलाएको थिएन त्यहाँनिर।
चुकुल लाएर
मेरो आमा चाहिँ पासो लागेर झुन्डेर मरिरहनु भएको थियो म आउँदा भनेर बच्चालाई बयान गराएको रहेछ।
बच्चालाई भगाएर हिजोदेखि
त्यसरी हुँदैन, त्यसरी हुँदैन। किनभनेदेखि त्यो बच्चा पो बोल्न सक्दैन त, हामी त बोल्न सक्छौँ नि, हामी त खोज्न सक्छौँ नि।
मोहन सुब्बाको श्रीमतीले कुटेको, उनको छोरीले कुटेको के सुब्बाको नाम हो त्यो तपाईहरुलाई मिडियामा थाहा होला के होला मलाई थाहा भएन।
टुटेको
उनको छोरालाई पाइप पनि ल्याएर दिएको अरे, पाइपले कुटेको जम्मै डाम पनि छ अरे।
दिएको। हजुर, हत्या कि आत्महत्या हो?
होइन, हत्या नै हो, मारेरै झुन्ड्याएको हो।
मारेर तपाईँ त्यो
मर्ने मान्छेले।
मर्ने मान्छेले।
जुन जहाँ घटना भएको थियो नि, तपाईँ त्यो तपाईँको त्यो चाहिँ एउटा खुट्टा खाटमा टेक्यो र एउटा भुइँमा थियो भन्ने सुके हो?
अनि हजुर, अनि एउटा खुट्टा यस्तो थियो होइन खाटमा, यस्तो थियो।
हजुर
अनि त्यहाँबाट अर्को चाहिँ जुन भन्छ नि त्यो एउटा खुट्टा चाहिँ खाटमा, एउटा खुट्टा चाहिँ झुन्डेको थियो।
हजुर, भुइँमा झुन्डेको थियो।
झुन्डिँदाखेरि अनि त्यसरी चाहिँ मान्छे कहिले पनि मर्दैन। डोरी यहाँनिर छ, छैन, मलाई पनि विश्वास छैन।
तपाईँ विश्वास छैन तपाईँलाई यो? तपाईँ विश्वास छैन तपाईँले लास्ट
डोरी यहाँ सुन्नुहोस्, मैले सिन्धुपाल्चोक पनि देखेको होइन, डोरी यहाँनिर हुनुपर्छ मर्ने मान्छेको, यहाँ हुनुपर्छ, यी यहाँनिर छ डोरी, त्यो कहिले पनि त्यो सल
मर्ने मान्छे। हजुर, डोरी त्यहाँ छ। भनेपछि तपाईँले लास्ट देख्नुभएको?
लास्ट देखेँ मैले, यसो ढोका घच्यार्दाखेरि भङ्गै देखेँ कि त्यस्तो त्यस्तो।
देख्नु है। कतिखेर जस्तो कतिखेर देख्नु? दर्शकवृन्द नमस्कार। हाम्रो साथी online television, profile television and news media, म्याग्निङ media, त्यसरी नुर सेभेन स्टारमा एकसाथमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, म दुखान्त भिडियो लिएर तपाईँ सामु आइरहेको छु, जो एउटा दुखान्त घटना घटेको छ। म यो जडीबुटी नजिक, यो मनहरा खोलाको नजिकमा छु म यतिखेर। दर्शकवृन्द, चाहिँ सुकुम्बासी बस्ती छ, जहाँ विमला राईको चाहिँ कुटपिट पछाडि चाहिँ भनिएको छ आत्महत्या भनेको छ, तर आत्महत्या होइन भन्ने खालको कुरा, एउटा गुनासो हत्या भन्ने खालको कुरा आइरहेको छ। त्यसको लागि चाहिँ म यहाँ आइरहेको छु। 81 मसँग एकजना चाहिँ सामाजिक अभियन्ता, सञ्चारकर्मी, कलाकर्मी सविता भट्टराई भेटिनु भएको छ। यो स्थानमा मैले उहाँलाई भेटेको छु। उहाँ कसरी यहाँ आइपुग्नु भयो? यो उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ र मृतकको आफन्त पनि अघि म कुराकानी गरेको थिएँ, उहाँ पनि हुनुहुन्छ र यहाँ नजिक अर्को पनि हुनुहुन्छ। आउनुहोस्, उहाँहरू हुनुहुन्छ र म यस विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु। सविता भट्टराई यसरी कसरी आइपुग्नुभयो? उहाँ एउटा चाहिँ महिलाहरूको आवाज उठाइरहेको व्यक्तित्व हुनुहुन्छ। उहाँसम्म जोडिन चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सविताजी, कसरी आइपुग्नु भयो यहाँ?
हेर्नुहोस्, हिजो मैले देखेँ कि युट्युबमा, अनि यो घटना देखेर एकदमै दुःख लाग्यो। अनि हेरौँ न त स्पोर्टमा के रहेछ भनेर बुझ्न लागेको। हेर्नुहोस्, अघि नै धेरै टाइम भइसक्यो, मैले धेरै महिला दिदीबहिनीहरूसँग परामर्श पनि लिएँ होइन, के के भएको थियो त, के भएको थियो भनेर घटनाबारे जानकारी लिँदै थिएँ अघिसम्म।
कतिखेर आइपुग्नु भयो यहाँ? भनेपछि तपाईँको महिलाको विषयमा तपाईँ आवाज उठाउँदै आउनुभएको, सामाजिक कुरालाई चिर्दै आउनुभएको, यो घटना सरसर्ती हेर्दाखेरि के बुझ्नुभयो त यो घटनाबारे?
हेर्नुहोस्, यो घटनाबारे मलाई सबैभन्दा चित्त नबुझेको पोइन्ट के छ भने होइन, एउटा दिदीले भन्नुभयो क्या, पहिलो दिन झगडा पर्यो रे, उहाँहरूले पुलिसलाई बोलाउनु भयो अरे होइन, आउनु भएन, दोस्रो दिन पनि आउनु भएन, तेस्रो दिन पनि नआएपछि यो घटना घटेको। मेन कमजोरी यहाँ के रहेछ भने प्रशासन, पुलिस प्रशासन यहाँ नआउँदो रहेछ होइन। धनी मानेको भनिन्छ नि त, ठुलालाई ऐन सानालाई ऐन भनिन्छ नि, त्यस्तै रहेछ।
यहाँ हाम्रो प्रशासनले जतिखेर पनि यस्तै गर्छ के, यहाँ जति बोलाउनु भयो अरे, फोन गर्नु भयो अरे, आएन अरे, नआउँदा नआउँदै यदि पुलिस प्रशासन त्यही दिन फर्स्ट जुन दिन झगडा भयो नि त्यही दिन आइदिएको भए पनि यो घटना हुँदैन थियो होला सायद होइन। तर उहाँहरूले सुन्नु हुँदो रहेछ क्या, गरिबको कुरा सुन्नु हुँदो रहेछ क्या हाम्रो देशको प्रशासन।
भनेपछि प्रहरी प्रशासनको कुरा गर्नुपर्दाखेरि तपाईँको हेमाकाण्डमा तपाईँ भैँसे पार्टीको घटनामा जुन हुँदाखेरि तपाईँले प्रहरी प्रशासनको सपोर्ट गरेर बोलिएको भन्ने खालको कुरा थियो, तपाईँले फेरि यहाँ अहिले आएर प्रहरी प्रशासनमाथि प्रश्न चिन्ह लाउनु भयो। त्यतिखेर हेमालाई ठिक गर्यो प्रहरीले पिट्यो ठिक गर्यो भन्नुभएको थियो, भनेपछि यहाँ आएर प्रहरी प्रशासनलाई तपाईँले प्रश्न चिन्ह लाउनु भयो। यो दुईवटा कुराहरूमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, दुईटा कुरामा त्यति बेलामा हेमा किन गएको भने त्यति बेलाको कन्टेस्ट अर्कै थियो होइन, के कारणले गयो अर्कै थियो, यहाँ त्यो कारण अर्कै थियो र यहाँ चाहिँ मैले त्यो पुलिस प्रशासनलाई साथ दिएको होइन। र अहिले पनि धेरै घटनामा मैले पुलिस प्रशासनलाई बार बार प्रश्न चिन्ह लाग्ने गरेको छु। जस्तै निर्मला हत्यापन्तको अहिलेसम्म होइन, हत्याकाण्डको अहिलेसम्म ऊ निस्केको छैन। रवि लामिछानेको केसलाई होइन शालिग्रामले आत्महत्या नै गरिएको हो भन्यो, तर पुरै भिडियो देख्दा देख्दै पनि प्रशासन धेरै ठाउँमा चुकेको छ। र अहिले त झन् एकदम दुःख लागेको छ कि यहाँ दुखी सुकुम्बासी बस्तीले बोलायो भनेर पुलिस प्रशासनले पनि यस्तो खेदो गर्दो रहेछ। के यहाँको सुकुम्बासी चाहिँ मान्छे होइन र? यहाँ त एकदमै पुलिसहरूले पनि दिन दुखी गरिबहरूलाई चाहिँ एकदमै खेदो गर्दो रहेछ। यो चाहिँ एकदमै दुःख लाग्यो मलाई चाहिँ।
भनेपछि कानुन भनेको यो पैसा र पहुँच हुनेको लागि मात्र भन्ने बुझ्नुभएको यहाँले?
हजुर, कानुन भनेको त पैसा र पहुँच। अझ मैले भन्ने गरेको छु नि, सजाय भइहाल्यो भने पनि के हुन्छ भने 3 महिना जेल हालिदिन्छ अनि पैसा 50,000 भयो भने धरोटीमा छुटाइदिन्छ जस्तो पनि हाम्रो नेपालको कानुन यस्तै भएर नै होइन यो घटनाहरू घटेको यो बढ्दै बढ्दै गएको कारण पनि यही हो। हेर्नुहोस् अहिलेको कन्टेस्टमा होइन, अहिलेको 1-2 वर्षमा हेरौँ हत्याकाण्ड कति भएको छ, बलात्कार काण्ड कति भएको छ, त्यो दोहोरिएको दोहोरियै छ क्या, तर कन्ट्रोल हुनुको साटो बढ्दै गएको छ। झन् अहिले हेर्नुहोस् धेरै जस्तो काण्डहरू महिलाले गर्न थालेका छन् क्या। मलाई त यो अचम्म लाग्छ होइन, मलाई धेरैले भन्नुहुन्छ महिला भएर महिला विरोधी किन भन्नुहुन्छ होइन, तर हेर महिलाहरूले नै यस्तो यस्तो गर्न थालेपछि महिलाको सपोर्ट कसरी गर्ने? आजको 21st उसमा आएर होइन महिलाहरूले एकदमै अहिले त धेरै घटना महिलाले नै घटाउन थाल्नु भएको छ क्या। अहिले त एकदमै अचम्म लाग्छ हेर्नुहोस् मलाई त।
भनेपछि महिलावादी भए समाज भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, महिलावादी भन्दा नि महिला त के हो के, दादागिरी हो कि के हो के महिलाहरू।
भनेपछि
अस्ति अघि मलाई त्यो दिदीले भन्नुभयो कि उहाँ एउटा जो हुनुहुन्छ नि समातिएको सुनिता सुब्बा भन्ने, उहाँ त यहाँ झगडा नपरिएको र ऊ नभएको कोही पनि छैन अरे। उहाँदेखि त सबैजना डराउनु हुँदो रहेछ के, उहाँको डन हुनुहुँदो रहेछ क्या यहाँ।
डन हुनुहुन्छ यहाँको?
उहाँदेखि त के प्रशासन पनि डरायो कि क्या, त्यही भएर नआयो क्या, पुलिस प्रशासन डरायो क्या त उहाँ सुनितादेखि त। सुनिता र सुनिताको बुढा एकदमै पहिला पनि मान्छेहरू कुट्ने, यहाँको धेरैजनासँग प्राय सबैसँग झगडा नपरेको कोही पनि रहेनछ भनेपछि यहाँको त डनै हुनुपर्दो रहेछ क्या उहाँहरू दुईजना चाहिँ।
भनेपछि तपाईँले अनुसन्धानै गर्नुभयो यहाँ आएर एक किसिमको।
हजुर हजुर, म अघिदेखि आएर अनुसन्धानै गर्दैछु कस्तो नमर्ने मान्छेको नेचर कस्तो थियो, यहाँ पिट्ने मान्छेको नेचर कस्तो थियो, सबै अनुसन्धान गर्दा उहाँ मर्ने मान्छे एकदम भर्खर 3 महिनादेखि आएर बस्नु भएको रहेछ, एकदम मिलनसार हुनुहुँदो रहेछ होइन। तर त्यो सुनिता सुब्बा भन्ने मान्छे चाहिँ सबैसँग झगडा नगरेको र मिलापत्र नभएको मान्छे कोही छैन अरे। 2 दिन मिल्ने रे, 2 दिनपछि झगडा गर्ने, भुत्ला भुत्ली गर्ने, पिट्ने, उहाँहरूको चाहिँ यहाँको डनै रहेछ जस्तो लाग्यो है मलाई।
भनेपछि तपाईँको यसले देखाइरहेको छ, तपाईँको भनाइअनुसार यो चाहिँ आत्महत्या होइन हत्या जस्तो लागेको छ, के हो यो?
हजुर, यहाँ सबै धेरैको शङ्का पनि छ र हामीले बुझ्दा पनि मर्ने मान्छेले त ढोकामा चुकुल लाएर मर्छ होइन, ढोका खुल्लै कोही पनि मर्दैन। र यहाँ 3 दिनसम्म लगातार, एक दिन होइन 3 दिनसम्म लगातार जो मर्ने दिनको बिहान पनि आएर कुट्न आएका थिए भनेपछि उहाँलाई थ्रेटन भएर पनि मर्नु भएको हुनसक्छ र मारिएको पनि हुनसक्छ। यहाँ चाहिँ शङ्का छ है, मारिएको पनि हुनसक्छ यहाँ जस्तो लाग्छ मलाई।
जो मृतकको आफन्त हुनुहुन्छ यहाँ अलिकति ओह्राइदिनुहोस् न हजुर, हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो चाहिँ वन्दना राई हो, म यहीँ सानो ठिमी बस्छु।
वन्दना राई, कहाँदेखि आउनुभयो?
मलाई नै हिजो भर्खरै थाहा भयो होइन, दाइले कल गर्नुभएको थियो अनि यस्तो यस्तो भएछ, न्युजमा आइरहेको छ कान्छी हेर त भनेर भन्नुभयो।
हजुर,
अनि मैले चाहिँ भक्तपुरको घटना भनेर सर्च गरेँ, त्यो थाहा भएन अब कहाँ हो ठ्याक्कै होइन। दाइले पनि लोकेसन भन्नु भएन, यहाँ सुकुम्बासी बस्तीमा रहेछ, यहीँ नजिकै। म हेर्नु त त्यहीँ नजिक बस्ने मान्छे, यहीँनिर यस्तो घटना भएछ। मेरो आफन्तै भान्जी दिदी हो होइन, अनि त्यस्तो भएछ। हामी चाहिँ कन्ट्याक्टलेस थियौँ बिचमा, अब चिनजान त्यस्तो ऊ थिएन, कन्ट्याक्टलेस नै थियौँ, तर एकदम घरभित्रकै मान्छे हामी चाहिँ।
कति अगाडिदेखि कन्ट्याक्ट लेस हुनुहुन्छ तपाईँ?
हामी त म जन्मिँदाखेरि दिदीहरू जन्मिसक्नु भएको थियो रहेछ पहिले नै। हामी त दिदीहरू उता धरानतिर कता कता बस्नुभयो, बिहे गर्नुभयो होइन।
ए हजुर, भनेपछि लङ टाइम।
सानोदेखि नै हामी छुटेरै बसेको बस्नु चाहिँ लङ टाइम भयो। तर जस रिलेसनभित्रकै हो हामी चाहिँ होइन, रिलेसनभित्रको नभए पनि मानवताको हिसाबले गर्दाखेरि एउटा बाटोमा हिँडेर मान्छे लडेको छ भनेदेखि त उठाइन्छ, बोकिन्छ, हस्पिटलसम्म पुर्याइन्छ, उसको आफन्तसँग भेटाइन्छ, हरेक कुरा गरिन्छ भने मानवताको हिसाबले 5-6 जनाले आएर पिट्ने होइन।
हजुर हजुर,
अनि त्यतिखेर अब यहाँको असर नपरोस्, म क्षमा चाहन्छु, यहाँको पब्लिकले पनि किन त्यस्तरी हेरिदिनु भयो होइन। हुन त राति आएर कुटेको भनेर भन्ने कसैले देखेन पनि होला, यदि नदेखेको त भिडियो पनि खिचेको छ, त्यसको लागि चाहिँ म एकदमै आभार व्यक्त गर्दछु जसले भिडियो खिचिदिनु भयो, जुन मिडिया यहाँ आएर प्रमाण भयो होइन, त्यसको लागि चाहिँ म एकदमै ऋणी छु।
भिडियो पनि खिचेको छ अब। हजुर, प्रमाण भयो नि त।
हाम्रो सबै परिवार, हामी जुन अहिले पीडितमा छौँ, हामी सबैले चाहिँ उहाँहरूलाई नमन गर्छौँ, आभार प्रकट गर्दछु। तर जो मान्छेले यिनीहरूको प्लान नभएदेखि त्यत्रो 5-6 जनाले कसरी पिट्छ भन्नु न तपाईँ आफै होइन।
हजुर,
अनि जबकि अब कुरा आयो, उसले न्याय माग्नको लागि एउटा महिला त्यत्रो पिटाइ खायो, कति जिउ दुखेको थियो होला, कति गाह्रो भएको थियो होला, उसलाई टर्चर कति परेको थियो होला, समाजले मलाई देख्दा बाहिर निक्लेर हिँड्दाखेरि के भन्छ भन्ने कन्सेप्टले बिचरा उसले त यहाँबाट प्रहरी चौकी गएर मैले चाहिँ कुटाइ खाएँ, मलाई न्याय दिनुहोस् भन्दाखेरि प्रशासनले किन नेग्लिजेन्स गर्यो, किन केयरलेस गर्यो होइन, यहाँ प्रश्न छ। किन छ हिजो होइन, सही हो, उहाँले भन्नुभएको सही हो।
भनेपछि गुनासो प्रहरी प्रशासनप्रति भनेपछि उहाँले भन्नुभएको जुन सविता भट्टराईले भन्नुभएको कुरा सही हो।
र हिजो बाबुलाई लगेर उ गरेछ होइन, अहिले आजको काण्डमा पनि हामी गयौँ त्यहाँनिर, बच्चालाई केही नबोली बस है भन्दाखेरि त्यहाँ जुन लिखित थियो, लिखितमा पनि जुन त्यो कुट्ने मान्छेहरूको नाम पनि थिएन होइन। एकजनालाई त अहिले हामीले दिएर त्यो भिडियो हेरेर को भन्दाखेरि यहीँको दिदीहरूले भन्नुभयो कि फल्ना के अरे नाम त्यो अघि भर्खर लानेलाई अनिता लामा, अनिता तामाङ लामा समथिङ के छ, आज भर्खर लगेको छ उसलाई होइन। उसले पनि छुट्याउने मान्छेले त त्यसरी छुट्याउँदैन, ए बाबा त्यत्रोजनाले कुट्दाखेरि एकजनालाई त छोपेर पनि त राख्न सकिन्छ नि त होइन, त्यो पनि गरेको छैन।
सकिन्छ सकिन्छ सकिन्छ।
भिडियोमा उसले पनि कुटेको छ, भुत्ल्याएको छ, उसले पनि मरिमरि कुटिरहेछ भने पछाडि एकजना मान्छेलाई कुट्ने हो कि सबै भेला भएर 5-6 जनाले कुट्ने हो कि मरणासन्न हुने गरेर कुट्ने हो कि छुट्याउने हो त होइन। अनि यदि उनीहरूको कन्सेप्ट राम्रो भयो, अहिले पनि उहाँले के भनिरहनु भएको थियो त्यहाँ प्रहरी चौकीमा, मैले त छुट्याएको भनेर भनिरहनु भयो, तपाईँले छुट्याएको होइन, भिडियोमा देखेको छ, तपाईँले यसरी नबोल्नु, यसलाई लगिहाल्नु है भनेर भने मैले होइन।
हजुर हजुर
उसले बाबा मैले केही गरेको होइन भनेर भन्दै थियो, मैले चाहिँ के भने तपाईँले छुट्याएको होइन, भिडियोमा बकाइदा देखेको छ, तपाईँ ठुलो कुरा नगर्नु, उसलाई लगिहाल्नु त, भित्र राखिदिनु त भनेर भने मैले।
हजुर हजुर।
यदि यिनीहरूलाई भित्र राख्दैन भने हामीले न्याय पाउँदैन भनेदेखि हामी पनि, मैले अघि पनि भने त्यो कुरा होइन, पत्रकार सम्मेलन गरेर यिनीहरूलाई पनि मार्छौँ नि त हामी होइन, न्याय पाउँदैनौँ भने चाहिँ
यदि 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 न्याय पाउनु भएन भने तपाईँलाई न्याय पाउनु भने विकल्प के रहन्छ?
यिनीहरूलाई हामीले जसरी हाम्रो आफन्तलाई कुटेर यसरी मारेको छ, यिनीहरूले मारेकै हो। यदि मर्ने मान्छे हो भनेदेखि ग्यास भरेर ल्याउँछ, तरकारी काट्छ, गर्दैन नि।
हत्या आत्महत्या गर्ने भने
मलाई चाहिँ प्रशासनले पनि हेरेन, लाउँछ बाहिरबाट चुकुल, बाहिरबाट चुकुल लागिरहेको थियो अरे। मलाई प्रशासनले पनि सपोर्ट गरेन, मलाई आफन्तले पनि सपोर्ट गरेन, त्यो नभयो होइन। उसले त्यो भएर पनि ऊ बाँचिरहेको थियो कि, उसले हिम्मत गरेर बाँचेको थियो। यत्रो वर्ष बुढासँग छुटेको मान्छे उसले मर्थ्यो होला नि त, छोरालाई लिएर विष खुवाएर मारिदिन्थ्यो होला नि त। किन सङ्घर्ष गरेर बस्यो त यहाँ सुकुम्बासी बस्तीमा, किन सङ्घर्ष गरेर बस्यो? एउटा उमा काम गर्ने के अरे पार्टी प्यालेसमा केमा काम गर्नुहुन्थ्यो अरे बिचरा। त्यस्तो गरेर बस्ने मान्छेलाई यतिसम्म अन्याय गरेर, यति पाप गरेर मारेको छ यिनीहरूले। यिनीहरूले चाहिँ कानुन अनुसारको, यिनीहरूले नियम कानुन अनुसारको यिनीहरूलाई दिएन भने, सजाय दिएन भनेदेखि हामी चाहिँ, म चाहिँ अहिले भन्छु ठोका गरेर पत्रकार सम्मेलन गरेर बोलाएर यिनीहरूलाई पनि प्रत्येकलाई जसरी मारेको त्यसरी मार्छु म, त्यसरी मार्छु म। किनभने हामीले पनि पाउनु पर्यो कि, त्यसरी मार्न चाहिँ पाउनु पर्यो कि। यिनीहरूको गुन्डा न्याय पाइनँ भने मर्दैन।
अनि फेरि मर्ने मान्छेले भित्रबाट चुकुल लाएर मर्छ, भित्रबाट मर्छ भनेको चुकुल लाएर मारिराखेर बाहिरबाट चुकुल लाएर भागेको, अनि मारिसक्यो, अनि बाहिरबाट चुकुल लाएर
भनेपछि बाहिर चुकुल लागेको थियो, चुकुल लागेको भनेपछि यहाँ सुनसान
हजुर।
मर्ने मान्छे भित्रबाट चुकुल लाएर मर्छ नि, अनि बाहिर चुकुल लाउँछ।
थियो भन्ने कुरा।
अब भयो भयो भनेको छ कि त्यो एउटा बच्चा बोकेर लोग्ने मान्छेले चाहिँ है, बच्चा बोकेर एउटा लोग्ने मान्छे चाहिँ भयो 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 यदि
आफूले सुसाइड गरे मान्छे त्यसरी मर्छ। भयो भयो अरे कुटिसकेर लास्ट भयो भयो त्यो छोरा मान्छे को हो?
अनि त्यो भयो भयो भन्ने लोग्ने मान्छेले चाहिँ के हेरिरहेको नि होइन? एकजना लोग्ने मान्छे आएर कुटिदिएको भएदेखि पनि
त्यसलाई पनि लानुपर्छ, त्यो पनि लानुपर्छ, त्यो छोरा मान्छे पनि लानुपर्छ।
ए
त्यो हेरिरहने भयो भयो भने त्यो को हो?
ए भयो भयो भने
त्यसलाई पनि लानुपर्छ।
भिडियो पनि भनेको छ नि एउटा बच्चा बोकेको केटा मान्छे।
ए भयो भयो भने
हो कि हो? त्यो सिद्धिसकेपछि भयो भयो भने त्यसलाई पनि लानुपर्छ।
यस्तो गरेर यस्तो गरेर
को हो त्यो?
भनेपछि
हामी त चिन्दैन, हामी तलै बस्ने हो।
यो आत्महत्या गरेकै होइन, यो आत्महत्या गरेकै होइन, यिनीहरूले मारेकै 100%। किनभनेदेखि यदि ऊ मर्ने मान्छे भनेदेखि आजभन्दा 10-15 वर्ष अगाडि नै मर्थ्यो।
कुटेरै मारेर झुन्डाइदिएर हो कि मर्ने मान्छे?
ऊ यदि गरेर नखाने मान्छे हो भनेदेखि सानो बच्चा थियो, बुढाले छोडिँदाखेरि ऊ मरिसक्थ्यो नि, हो कि होइन भन्नुहोस् न?
अनि कुटिसकेर हेरी हेरी बोल्न छोडे, लासो बनाइसकेपछि भयो भयो।
तपाईँहरू आफै अन्दाज गर्नु न। अहिलेसम्म सङ्घर्ष गरेर खाने मान्छे महिला, प्रशासनले पनि अहिले कानमा तेल हालेर बसिरह्यो होइन। अहिले मिडियामा पब्लिक आए भएपछि बाध्य भयो उनीहरू पनि।
उनीहरूले पनि बाध्य भयो।
र पनि अहिले पनि मजाले लेखेको थिएन, नाम खुलाएको थिएन त्यहाँनिर। मेरो आमा चाहिँ पासो लागेर झुन्डेर मरिरहनु भएको थियो म आउँदा भनेर बच्चालाई बयान गराएको रहेछ।
बच्चालाई भगाएर
त्यसरी हुँदैन, त्यसरी हुँदैन। किनभनेदेखि त्यो बच्चा पो बोल्न सक्दैन त, हामी त बोल्न सक्छौँ नि, हामी त खोज्न सक्छौँ नि होइन? त्यो बच्चालाई जे भन्यो त्यो बिचरा बच्चा त होपलेस भइरहेको छ अहिले, उसको दिमागमा असर परिरहेको छ। आमालाई कुट्यो त्यत्रोजना मान्छे आएर आमालाई मारिदिइसक्यो, उसले त के भन्छ बिचरा, म भए त बोल्नु पनि सक्दिनँ थियो होला होइन त्यत्रो सानो उमेरमा।
त्यही त,
तर उसलाई के मेरो आमालाई पासो, मेरो आमा सलमा पासो लागेर झुन्डेर मरिरहनु भएको थियो भन्ने त्यस्तो लेखाउने हो, त्यस्तो लेखाउने होइन नि, त्यहाँ भन्न लाउने होइन नि, त्यसरी लेख्नु लाग्थ्यो।
भनेपछि बच्चालाई पनि जबरजस्ती जबरजस्ती गरेर प्रशासन।
प्रशासनमा त्यो लेखेको रहेछ, त्यो हामीले अहिले रद्द गरेर फेरि अर्को हामीले अहिले बुझाएर आएको छौँ। अब यो घटनाको यो प्रक्रिया कहाँसम्म पुग्छ, हामीलाई चाहिँ यो न्याय पाउनुपर्छ, त्यो बच्चाले पाउनुपर्छ र हामीले पाउनुपर्छ। यदि पाएन भने लास्ट विकल्प त्यही हो, तिनीहरूलाई पनि ल्याउने, पत्रकार सम्मेलन गर्ने। मेरो पनि छ आफन्तहरू मान्छेहरू छ, तिनीहरूलाई पनि त्यसै गरेर जसरी मेरो दिदीलाई मारेछ त्यसै गरेर मार्ने हो हामी पनि।
सविताजी सुन्नुभयो, तपाईँले गुनासो सुन्नुभयो, दर्शकको आम दर्शकको पनि उहाँको हजुर हजुर
र यिनीहरूलाई मैले थोरै बोलेँ, यो बस्तीबाट हटाइनुपर्छ, यिनीहरूको आफन्त शाखा सन्तानलाई पनि हटाइनुपर्छ यो बस्तीबाट। अहिले जो जसले घटना गरेको छ नि त्यो त छ आफ्नो ठाउँमा छ होइन, यसले त भोगि नै हाल्छ।
हो,
तर यसका आफन्तहरू यो संस्कार नसिकेकोहरू, आमाले पिट्यो छोरीले पनि पिट्ने किन? संस्कार खै त पायो होइन, खै त पायो, खै त सिक्यो संस्कार, खै त संस्कारी घरको भएदेखि त संस्कार हुन्थ्यो होला नि त होइन।
संस्कार पाएन, संस्कार पाएन।
घरको जाने गएर कुट्ने
मसँग आएर फेस गरेर कुरा गरोस् न, मलाई त्यसलाई संस्कारको बारेमा म सिकाइदिन्छु।
त्यसैले छुट्याउन आउने भुत्ल्या जस्तो गर्ने भुत्ल्याउनु सबैले त्यही कपाल त यति छ अरे, कपाल यति छ अरे भुत्ल्याएको कपाल त्यहाँ हेर्नु त कपाल कति छ,
बच्चाले किन कुट्नु? त्यस्तो गरेर कुटेछ, यति गरेर मारेको छ कुटेर। अनि।
भनेपछि सविताजी हजुर अलिकति ओह्राउनु हजुर।
यति छ अरे कपाल भुत्ल्या।
दर्शकवृन्द, तपाईँले सुन्नुभयो जहाँबाट हामीले चाहिँ एउटा भिडियो चाहिँ एउटा प्रसारण गरिरहेका छौँ। हामी संसारबाट चाहिँ देशभरका नेपालीहरूमाथि यो घटना चाहिँ पुगिरहेको छ। उहाँहरूको चाहिँ गुनासो, आफन्त गुनासो पनि सुन्नुभएको छ। प्रशासनले हेलचक्राइ गर्यो भन्ने खालको कुरो चाहिँ एउटा तपाईँले प्रत्यक्ष हामीले चाहिँ दोहोऱ्याइरहेका छौँ। सविता भट्टराई जो सञ्चारकर्मी पनि हुन्छ, कलाकर्मी पनि हुन्छ र उहाँ चाहिँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। एउटा महिलाको बारेमा उहाँले आवाज उठाउँदै आउनुभएको छ। तपाईँले भर्खर सुन्नुभयो सबैको, जस्तो उहाँको आफन्त कुरा पनि सुन्नुभयो, तपाईँले आफन्त कुरा पनि सुन्नुभएको छ र जनगुनासो पनि सुन्नुभएको छ, प्रहरी प्रशासनको हेलचक्राइको बारे पनि सुन्नुभएपछि अब तपाईँको कदम के रहन्छ यो चाहिँ न्यायको लागि?
हेर्नुहोस् होइन, मैले सबैभन्दा फर्स्ट चाहिँ प्रशासनलाई के भन्न चाहन्छु भने होइन, प्रशासन भनेको होइन कसैको ठुला बडाको बाउको ऊ मात्र होइन, कानुन भनेको त्यो होइन, सानोतिनो सबै जनताको लागि। कानुन भनेको आखिर कसको लागि बनाएको त? सबै जनताको लागि हो। सबैले समान न्याय पाउनुपर्छ, यहाँ ठुलो सानो भनेर छुट्याउन पाइँदैन। र त्यो भिडियोमा जो जो देखेको थियो, अझ पुरुषहरू पनि देखेको छ भन्दै हुनुहुन्छ पछाडि पछाडि, उनीहरूले के हेरेर बस्यो क्या? त्यो आफ्नो श्रीमतीहरूले होला सायद, कसले त्यस्तो भुत्लाउँदा त्यसो गर्दा हेरेर बस्ने उनीहरूलाई पनि सजाय हुनुपर्छ कानुनले। सबै हाम्रो नेपालमा फाँसीको सजाय छैन, सबैभन्दा ठुलो विडम्बना यो छ क्या। हाम्रो अरू देशमा भइदिए भए फाँसीको सजाय हुन्थ्यो होइन, अरू यस्तो कृत्य गर्नेहरूले पनि डराउँथ्यो, तर हाम्रो नेपालमा फाँसीको सजाय नभएको कारणले नै यस्तो घटनाहरू बढ्दै गएको छ होइन। यसमा चाहिँ होइन हाम्रो नेपाल सरकारमा जति ठुलोभन्दा ठुलो सजाय जे हुन्छ नि त्यो तिनीहरूलाई दिनुपर्छ, तिनीहरूले भोग्नुपर्छ। र यहाँ उहाँले भने जस्तै त्यो यो टोलबाट त्यो जो जसले कुट्यो, जो जसले कुटपिट गर्यो तिनीहरूलाई यो टोलबाट नै हट्याइनुपर्छ। र हामी पनि यसमा चाहिँ हामी यो अभियानमा पनि हामी पनि लाग्नेछौँ। र यो जो जसले गल्ती गरेको छ त्यसले चाहिँ कडाभन्दा कडा सजाय पाउनु नै पर्छ र उनीहरूलाई हटाउनु पर्छ होइन। प्रशासनले पनि मुखमा ऊ हालेर बस्ने होइन क्या, ठुला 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 बडाको लागि मात्र बनाइदिएको कानुन होइन क्या, सानातिना सबै जनताको लागि बनाएको कानुन हो र सानाले पनि न्याय पाउनुपर्छ, यो भन्न चाहन्छु म चाहिँ।
तपाईँको चाहिँ हो र हाम्रो
हजुर। अनि त्यो बिचरा टुरो भयो नि, जो बाउ पनि छैन ऊ पनि छैन, आफन्त त हुनुहुँदो रहेछ, जे होस् आमा गुमाएको बच्चा कस्तो हुन्छ त, आमा नभएको बच्चा कस्तो हुन्छ त होइन। त्यो बच्चाले पनि न्याय, बस्ने खाने होइन सबै थोक पाउनुपर्छ त्यो बच्चाले हो, दिनु पर्यो,
त्यही मार्नेले दिनु पर्यो त्यो बच्चालाई, खाना खान बस्न सबै त्यो मार्ने मान्छेहरूले दिनु पर्यो।
पाउनु पर्यो, पढाउने सबै त्यो बच्चाको न्याय, बच्चाको नि न्याय होस्, जो मरेको छ त्यो व्यक्तिको आत्माले पनि शान्ति पाओस् र जसले घटना घटाएको हो या घटेको हो त्यो सबैलाई राम्रोसँग छानबिन होस्, यो भन्न चाहन्छु।
त्यो बच्चा
पीडितको लागि तपाईँको साथ सदैव रहोस् भन्ने हाम्रो पनि चाहना छ। तपाईँले यस्तो बेलामा पनि तपाईँ आउनुभएको रहेछ, व्यस्तताको बावजुद पनि तपाईँ आएर जुन स्थलगत तपाईँले चाहिँ एउटा चाहिँ बुझ्नुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरू र सम्पूर्ण मिडियालाई पनि धन्यवाद।
गुनासो एउटै रहेको छ दर्शक पनि, सबैको भनाइ एउटै रहेको छ। किन कि प्रहरी प्रशासनले चाहिँ किन चाहिँ व्यवस्था गर्यो, किन वास्ता गरेन भन्ने खालको कुरो सबैको चाहिँ एउटा गुनासो।
भनेर भन्नु भएको थियो नि, म
हजुर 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 हजुर
विषयबाट भनिदिन्छु। कहिले पनि मरेर चाहिँ जानु नपरोस्।
यता आएर बोल्ला न।
हजुर हजुर यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, मसँग एकैछिन कुरा गर्नुहोस्, आउनुहोस् त, आउनुहोस् त। हजुर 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 हजुरको शुभ नाम भन्नुहोस् त।
गोपाल नेपाली। हजुर हजुर हजुर,
गोपाल नेपाली। गोपाल नेपाली हुनुहुन्छ। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? यहाँ यो घरमा बस्नुहुन्छ है?
यही घर हो मेरो, नजिकै यही केराको घर हो।
यो यहाँ अगाडिको घर है?
हजुर हो।
तपाईँको चाहिँ गोपाल नेपाली हुनुहुन्छ, तपाईँ यो घरमा बस्नुहुन्छ। तपाईँको भन्नुहोस् न, तपाईँ गुनासो के छ? भर्खर भन्छु भन्नुहोस् त।
मेरो गुनासो के छ भनेदेखि यहाँ सुन्नुहोस्, कुनै पनि निर्दोष व्यक्ति नफसोस्, अपराधीले छोड्नु नपरोस्, बास। जसले कुटेको देखेछ त्यो व्यक्तिलाई लगेर हालिदिनै पर्यो होइन।
पर्यो
देख्ने व्यक्तिले त अब देख्यो होला होइन, कुट्ने व्यक्तिले त हाल्नु पर्यो नि त।
हजुर हजुर
सर कुरा सुन्नुहोस्, एकदम स्पष्ट कुरा म बोलिदिन्छु है। म 60 वर्ष उमेर पुगेको व्यक्तिले म बोल्दैछु, यो घटनामा मलाई केही पनि थाहा छैन होइन।
हजुर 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 हजुर
भएछ घटना होइन, त्यो कुटेछन् भन्ने कुरो सबै सुनियो, को कोले सुनियो भनेर को कोले भन्यो भन्ने कुरो म सबै स्पष्ट नाम भनिदिन्छु ल।
हजुर शून्य। ल भनिदिनुहोस्, एकपल्ट भनिदिनुहोस् त,
हजुर यहाँ सुन्नुहोस्,
भनिदिनुहोस्
मन सुब्बाको श्रीमतीले कुटेको, उनको छोरीले कुटेको के सुब्बाको नाम हो त्यो तपाईँहरूलाई मिडियामा थाहा होला के होला मलाई थाहा भएन।
कुटेको
उनको छोरालाई पाइप पनि ल्याएर दिएको अरे, पाइपले कुटेको जम्मै डाम पनि छ अरे।
दिएको। हजुर
प्रहरी प्रशासनले म के भन्छु नि, उनीहरूको कमजोरी हो, त्यो राज्यको कमजोरी हो।
यहाँ जोड्छ, यहाँ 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 तपाईँसँग के जोड यो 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 दर्शक पनि तपाईँ नाम भन्नुहोस् न।
होइन, मारेरै झुन्डाइदिएको हो, मारेरै झुन्डाइदिएको हो। मेरो नाम दुर्गा गुरुङ हो।
दुर्गा गुरुङ होइन?
हामी तल बस्छौँ, हामीलाई थाहा पनि छैन होइन।
तपाईँको भनाइ के छ?
तर होइन, हत्या नै हो, मारेरै झुन्ड्याएको हो, मारेरै आत्महत्या भएर भित्रबाट चुकुल लाउँछ नि, बाहिरबाट चुकुल लाउँछ त।
जस्तो यो हत्या हो कि आत्महत्या हो? मारेर झुन्ड्याएको छ भनेपछि जस्तो
अनि के हो त यो? तपाईँहरू भन्नु प्रत्यक्ष भिडियो पनि छ, सबै छ।
हजुर, जस्तो अब हामी सम्पूर्ण संसार पनि लागिरहेको छौँ, सामाजिक अभियन्ताहरू पनि लागिरहनु भएको छ भनेपछि तपाईँहरूको अबको चाहिँ ऊ जस्तो न्याय दिलाउनुलाई के गर्नुहुन्छ तपाईँहरू?
अनि त्यही हो, उहाँले न्याय पाउनु भएन भने उहाँले भन्नुभयो अघि नै, हामी त्यसरी मार्छौँ भनेर भन्नुभयो। न्याय त पाउन पऱ्यो नि, पाउन पऱ्यो परेन। जतिजनाले कुटपिट गरे छन् त्यो छोरा मान्छे नि को हो, त्यसलाई पनि ल्याउनु पर्छ, त्यसलाई पनि गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
भनेपछि न्यायको लागि लागि पर्नुहुन्छ नि तपाईँहरू।
कुटिसकेर हजुर न्यायको लागि हामी जहाँ जानु पऱ्यो नि तयार छौँ, हामी जान्छौँ।
दर्शकवृन्द साँच्चै एउटा अन्याय भएको छ। यो बस्तीमा छु म आज, एउटा सुकुम्बासी बस्तीमा छु, एउटा सुकुम्बासी बस्तीमा छु म, यो जडीबुटी नजिकै सुकुम्बासी बस्ती मन्नारा खोला नजिकै छु म, जहाँ यो घटना जुन विमला राईको चाहिँ भनिएको छ, जुन कुटपिट पछाडि चाहिँ एउटा आत्महत्या भनिएको छ, अझै अनुसन्धानको बाटोमा छ।
छोरा मान्छे को हो, उहाँलाई पनि लानुपर्छ,
सबैले भन्नुभएको छ यो होइन, यो चाहिँ मारेर झुन्याएको भन्ने खालको कुरा पनि छ। यताकता हामीले हेर्दाखेरि हो जस्तो पनि लाग्छ दर्शक, किनभने सानो एउटा चाहिँ होचो छ, तपाईँको एउटा जहाँ एउटा ब्लक राखेको एउटा चाहिँ टहरो छ, त्यो होचो चाहिँ टहरोमा चाहिँ एउटा चाहिँ
त्यो पाता बाँसमा त्यो झुन्डिन्छ,
पाता बाँसो धेरै गुनासो। हेर्नुहोस् यस्तो बुढी आमा, यो बुढी आमा बुढी आमा बुढी आमा भन्नुहोस् न ल तपाईँ।
सानो बाँसमा कहिले पनि त्यसरी झुन्डिँदैन।
हजुर
त्यसरी यत्रो बाँसमा, त्यो मकिएको बाँसमा कहिले पनि होइन। र अनि त्यहाँबाट पनि चुकुल लगाएको छैन, त्यो बाहिरबाट चुकुल कहिले पनि लाउँदैन मर्ने मान्छेले।
लाउँदैन। तपाईँ जुन जहाँ घटना भएको थियो नि तपाईँ, त्यो तपाईँको त्यो चाहिँ एउटा खुट्टा खाटमा टेक्यो र एउटा भुइँमा थियो भन्ने सुके हो?
अनि हजुर, अनि एउटा खुट्टा यस्तो थियो होइन खाटमा, यस्तो थियो।
हजुर
अनि त्यहाँबाट अर्को चाहिँ जुन भन्छ नि त्यो एउटा खुट्टा चाहिँ खाटमा, एउटा खुट्टा चाहिँ झुन्डेको थियो।
हजुर भुइँमा झुन्डेको थियो।
झुन्डिँदाखेरि अनि त्यसरी चाहिँ मान्छे कहिले पनि मर्दैन। डोरी यहाँनिर छ, छैन, मलाई पनि विश्वास छैन।
तपाईँ विश्वास छैन तपाईँलाई यो, तपाईँ विश्वास छैन तपाईँले लास्ट
डोरी यहाँ सुन्नुहोस्, मैले सिन्धुपाल्चोक पनि देखेको होइन, डोरी यहाँनिर हुनुपर्छ मर्ने मान्छेको, यहाँ हुनुपर्छ, यी यहाँनिर छ डोरी, त्यो कहिले पनि त्यो सल
मर्ने मान्छे हजुर डोरी त्यहाँ छ भनेपछि तपाईँले लास्ट देख्नुभएको?
लास्ट देखेँ मैले, यसो ढोका घच्यार्दाखेरि भङ्गै देखेँ कि त्यस्तो त्यस्तो।
देख्नु है। कतिखेर जस्तो कतिखेर देख्नुभएको?
मैले 5 बजे, 5:30 भइसकेको थियो।
5 बजी। कति? 5:30 बजी भइसकेको थियो।
हजुर 5:30।
भनेपछि तपाईँको आत्माले पनि भन्दैछ यो चाहिँ आत्महत्या होइन, हत्या हो, हत्या नै हो, हत्या नै हो।
हत्या नै हो, हत्या नै हो। तर त्यो हत्यालाई चाहिँ त्यस्तै गर्नुपर्छ,
त्यस्तै गर्नुपर्छ
दर्शक पनि मैले
त्यो अपराधीलाई पनि त्यसै गर्ने।
कारबाही गर्नुपर्छ।
हो, कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ, त्यसलाई छोड्नु एकदम कडामा कडा एकदम।
किन कारबाही एकदम कडा कारबाही, तर मर्नेले पनि एकदम सरासर वैकुण्ठ जाओस्, बाँच्नेले त्यो छोराले पनि एकदम राम्रो होस्, त्यसलाई पनि न्याय पाओस्, एकदम न्याय पाओस् त्यसले।
छोरालाई पनि कारबाही, छोराले न्याय पाओस्।
किनभनेदेखि त्यसलाई त्यसो कहिले पनि नगरोस्, अन्यायमा नहोस्।
दर्शकबिन यहाँ एकदम बुढी, तपाईँ नाम भन्नुहोस् न।
मेरो पार्वती गुरुङ हो।
पार्वती गुरुङ है।
हजुर, म अहिले 76 भएँ।
पार्वती गुरुङ कति वर्ष हुनुभयो आमा? 76 वर्षको चाहिँ आमाले पक्कै पनि झुटो बोल्नुहुन्न, उहाँले लास पनि देख्नुभएको रहेछ। र दर्शक पनि धेरैको गुनासो के आयो भनेदेखि एउटा डोरी यस्तोमा छ, डोरी यहाँ छ र एउटा होचो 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 ठाउँ छ। हामीले पनि हेऱ्यौँ, हामीले पनि तपाईँलाई मैले
सलको
सलको गाँठो मैले अघि देखाइसकेको छु, टहरो पनि देखाएँ। होचो ठाउँ छ जहाँ ब्लकको बनाइएको सानो टहरा छ, त्यो होचो छ, एकदम होचो छ, तपाईँको चाहिँ होचो छ। अनि बाहिरबाट चुकुल लागेको भन्ने कुरा पनि आइरहेको छ। अर्को कुरो तपाईँ दर्शकवृन्द, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जहाँ चाहिँ घटना घटेको थियो त्यहाँ एउटा सानो खाट छ, सानो एउटा खाट छ, त्यो खाटमा चाहिँ तपाईँको चाहिँ एउटा खुट्टो खाटमा र अर्को खुट्टो तल घुँडा भनेपछि दर्शकबिन भनिन्छ नि, एउटा आत्महत्या गर्दाखेरि झुन्डिँदाखेरि एउटा बुढी औँलाले खुट्टा टेक्दा पनि त्यो मान्छे बाँच्छ भनेर भन्छ। भनेपछि कसरी आत्महत्या भन्ने खालको हाम्रो पनि प्रश्न चिन्ह रह्यो। भनेपछि बाँच्छ, एउटा औँलाले एउटाले भ्यायो भने पनि मान्छे बाँच्छ भन्ने खालको एउटा कुरा छ। भनेपछि कसरी चाहिँ एउटा आत्महत्या भयो भन्ने खालको कुरो चाहिँ हत्या हुनै होइन भन्ने खालको कुरो चाहिँ एउटा आयो। धेरै चाहिँ जस्तो अब तपाईँ दुईवटा पाटो र दर्शक पनि एउटा कुरो हत्या भन्ने कुरा आयो, एउटा कुरो हत्या भन्ने कुरा आयो। एउटा प्रहरी प्रशासनले किन हेलचेक्र्याइँ गर्यो, उहाँको कुरा कुनै सुनवाई भएन भन्ने खालको कुरो आएको छ दर्शक।
यहाँ लाउने मान्छे नै हुनुहुन्छ, हेर्नुहोस्, लाउने मान्छेले पनि पिटिसकेर बिहोस भइसकेपछि
अब
त्यतिखेर
भयो अब छोडिदिए भने त्यो लाउने मान्छेले लानुपर्छ, को हो त्यो लाउने मान्छेले लानुपर्छ, त्यो पनि लानुपर्छ।
त्यो
नि
छोड्दै भन्ने चाहिँ को हो?
त्यो छोडिदिए भने
त्यो छोड्ने मान्छेमा
कसको बुढा हो कि के हो?
कोन त भगवान् जाने होइन।
त्यो मान्छेलाई तपाईँहरूले को हुन्छलाई बोलाउनु।
त्यो तपाईँ आफन्त हुनुहुन्छ, तपाईँले यसलाई फलोअप गर्नुहोला र हामीलाई जानकारी गराउनु होला है,
ए अनिता भनेको बुढो।
अनि त्यही भएर खबरदारसँगले।
हामीलाई जानकारी गराउनु होला यो फलोअप गरेर। दर्शक पनि हामी एकदम यो अपडेटमा फलोअपमा रहनेछौँ। सबैको गुनासो आयो, सबैको गुनासो आयो, यो आत्महत्या होइन हत्या भन्ने खालको कुरा आयो र हाम्रो पनि सोधाइ छ प्रहरी प्रशासनले किन हेलचक्राइ गर्यो भन्ने खालको हाम्रो पनि सोधाइ छ दर्शक पनि। र बाँकी अपडेट फेरि तपाईँलाई म जानकारी गराइरहनेछु। र जाँदा जाँदै हाम्रो साथी online television, profile television and news media, Noor seven star र यसै गरी म्यागङ मिडियामा एकसाथमा मलाई यति बेलासम्म साथ दिनुभयो। यो दुःखद भिडियो तपाईँलाई मैले प्रस्तुत गरेँ। यथार्थ जानकारीको लागि फेरि पनि बाँकी अपडेट चाहिँ म तपाईँलाई दिने बाचा गर्दै अहिले पनि म हरिदास बिदा हुन चाहन्छु। नमस्कार, जय होस्।